Hello everyone, welcome back to Sabi Chamling channel. आज पनि यहाँहरूलाई स्वागत छ हाम्रो सुँगुर खोरबाट। अहिले चाहिँ हाम्रो यहाँ अपनको पापाले सुँगुर खोर सरसफाइ गर्ने गरिराख्नु भएको छ, सरसफाइहरू गर्नुहुँदैछ। अनि हाम्रो चाहिँ यहाँ बिहान बिहान यसरी प्रायः सफा गर्नुहुन्छ। अनि डेली चाहिँ पानीले सफा गर्नुहुन्न, जाडो महिना अझै कम्प्लिटली सकेको छैन नि त, त्यही भएर। अनि अब 2 दिन 2 दिन 3 दिन 3 दिनमा चाहिँ यसरी पानीले पनि म्यानुअली सफा गर्नुहुन्छ। म सरर देखाउँछु हाम्रो सुँगुर खोर है। यता देखिसक्नुभयो अघि नै। अनि यताबाट यसरी सफा गर्नुहुँदैछ। म यसरी यो छेउबाट नै देखाउँछु। यहाँ अलरेडी सफा गरिसक्नुभयो। यो हेर्नुहोस् त कस्तो क्लिन छ, सफा। यसरी यसरी यो प्यासेजहरू हो। अनि यहाँ सफा भइसकेको छ। अनि यहाँ चाहिँ सफा गर्नुहुँदैछ अहिले। बिहानको लगभग 7 बज्न लागेको छ। 7 बज्न लागेको होइन, 7 बजिसकेको छ साथीहरू। म चाहिँ अहिले पनि त्यहाँ झार उखाल्ने काम हिजो सकेको थिएन, त्यही भएर त्यही झारहरू उखाल्दै थिएँ।
ओइ यता ओइ ओइ।
अनि यता चाहिँ अलरेडी सफा गरिसक्नु भएको छ। सानो सुँगुरको बच्चा पाठापाठीहरू यता पुरा खाली भइसकेको छ चारो। अब चारो दिने बेला एकछिन 8 बजेतिर दिन्छौँ। अनि यसरी झिङ्गालाई अलिकति रोकथाम होस् भनेर हल्का झिङ्गाको दबाई पनि राखिदिएको छ। हाम्रो पाठापाठीहरू हेर्दैछ चारो दिन्छ कि भनेर। अलिअलि जाडो भएकोले गर्दा अलिक हल्का उयो देखेको छ, ख्यास्रो ख्यास्रो देखेको छ, किनभने पानीले सफा गर्नुभएको नि त, भुइँ सफा गरेकोले गर्दाखेरि। आइ आइ के छ खबर केटाकेटीहरू? अनि त लै लै यस्तो छ है साथीहरू, हाम्रो पाठापाठीहरू। अनि खोर चाहिँ भन्नुहुन्छ भने यहाँ सफा गरिसक्नुभयो अघि नै। यो खाने डुरहरू पनि यस्तो क्लिन हुनुपर्छ। क्लिन गर्छौँ हामी चाहिँ, भनौँ न अब यस्तै हुनुपर्छ भन्ने त होइन, होइन, हामी चाहिँ यसरी गर्छौँ, जस्ट देखाएको। अब यसरी डेली चाहिँ पानीले नगरे पनि 2-3 दिन 2-3 दिनमा चाहिँ गरिराख्नुहुन्छ। अनि अरू बेला पनि झारु पोचा लाउने चाहिँ काम गर्नुहुन्छ सबै, पोचा पो भनेपछि झारु सारू लाउने काम चाहिँ। अनि त्यस्तो भइहाल्यो। यता यसरी बसिराखेको छन्, उठिराखेको छ। कस्तो स्याखुरे लुतेन लुते हौ यो एउटा त। यसरी ढलसल पनि सफा गर्नुहुँदैछ। ढल भन्नाले यहाँको प्यासेजहरू अब एकछिन ड्राई भएपछि राम्रो हुन्छ एकछिन पछाडि। यहाँ चाहिँ मजाले यस्तो कुलो बनाएको छ क्या, कुलो बनाएर भित्रभित्रै भित्रभित्रै हाम्रो पर सेफ्टी ट्याङ्कमा जान्छ। अलिकति सेफ्टी ट्याङ्क देखाइदिनु पर्यो। यता सेफ्टी ट्याङ्क छ। अहिले चाहिँ हामीले यो माथिबाट त्यत्तिकै जे पाए त्यही राखिरहेको छौँ यो फाल्ने कुराहरू। यहाँ छ सेफ्टी ट्याङ्क चाहिँ, त्यही भएर बाहिर त्यति गन्दा मन्दा चाहिँ हुँदैन हाम्रो। अब यति सफा गर्नुहुन्छ अनि यति सफा गरेर सुक्खा भएपछि फेरि यसरी चुना छर्किदिनुहुन्छ। ल है कहाँ उयो भयो। यता पनि झिङ्गाको यसो दबाई सबाई चाहिँ राखेको छ, अलिकति रोकथाम होस् भनेर। के गर्नु, जतिसुकै रोकथाम गरे पनि झिङ्गाको सिजनमा झिङ्गा चाहिँ आइ नै हाल्छ अलिअलि, होइन त? त्यस्तै छ साथीहरू हाम्रो कामकाजहरू। डेली लाइफ भ्लगमा सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। Thank you so much सबैजनालाई, एकदमै सपोर्ट गरिराख्नु भएको छ हाम्रो भिडियोहरू हेरेर, जे होस् इन्जोय गरिराख्नु भएको छ होला भन्ने आशा पनि गर्दछौँ।
चारो दिएको अरे होला।
ए ल ल, अब चारो दिने अरे। चारो दिने पनि टक्कसँगले हाम्रो चारोहरू पनि हेरौँ न त। यहाँ अलिकति देखाइदिन्छु। यहाँ चाहिँ आज थोरै मात्रै रहेछ चारो, त्यही भएर थोरै मात्रै चारो जति छ त्यति चाहिँ पकाइदिनु भएको। आज फेरि बजार हो नि त, हट्या भन्छ यता चाहिँ, लोकल मार्केट हो। त्यसमादेखि चाहिँ फेरि कोपीको पातहरू लिएर पकाउनुपर्छ यसरी नै। यी लगभग पाकि नै सकेको छ, त्यही भएर आगो मात्रै खेर जाँदैन थोरै पकाउँदा त पापाजी।
अब अलिकति थियो त्यही भएर।
अब यता चारो दिन लाग्नुभयो। चारो दिएको पनि देखाउँछु।
लो।
यता अलिक अँधेरो अँधेरै देखिन्छ।
यहाँ त भनिराखेको देखाइराखेकै कुराहरू हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नुन, मकैको पिठो, चोकर, चिउराको भुस र फिटको 3 नम्बरको दाना छ। यो ठुलो ठुलो चाहिँ दाना हो, 3 नम्बरको दाना हो, 3 नम्बर दाना हो भनौँ न। लगभग सबैलाई चारो चाहिँ दिइसक्नुभयो। अर्पणको पापाजीले पानी पनि लगाइदिनु हुँदैछ। यसरी दाना पानी दिन्छौँ बिहानको लगभग 8 बजेतिर हामी चाहिँ। साथीहरू, हाम्रो यो के भन्ने पशुपालन, हाम्रो सुँगुर खोरहरूबाट तपाईँहरूलाई भिडियो देखाइरहेका छौँ। सानो पाठापाठीहरू भुइँ सफा गरेकोले चिसो चिसो भएकोले गर्दा अलिक जिरिरिरी देखिरहेछ, अलिक जख्र्याक्क देखिरहेछ। खाँदैछ पानी चाहिँ। अनि त्यो बाटामा त्यहाँ राखिदिनुहुन्छ। अहिले सानो सानै छ नि त, त्यही भएर चाहिँ चुना एकछिन पछि लाउँदो हुँदैन चिसो।
चुना लगाइदिनु त, ए चारो खाँदा गरिहाल्नुपर्छ नि।
ए हो, अनि चुना अब लगाइदिनुहुन्छ अरे।
के परेछ चुना यता हौ, यो पनि यो पनि
सरी, यो चुना अब चुना सुना छर्किदिने भन्नुहुँदैछ चारो खाँदा खाँदै। हाम्रो चुनाको चाहिँ यो चुनाभित्र एउटा उयो राखेको छैन, के अरे उयो बोटुकी राखेको छैन, छ।
होइन आतैले हुन्छ।
ए हो,
अहिले रोगहरू आइरहेको छ, त्यही भएर
ल है साथीहरू, अलिअलि स्वाइन फ्लूको अलिकति हो हल्ला छ, त्यही भएर चाहिँ हामी चाहिँ यसरी चुना छर्किन्छौँ।
किन छैन यो सुक्खा पनि हुन्छ कि यो हिलो भएको छ नि, सुक्खा हुन्छ कि
हजुर, ए हो, ए हल्का चुना लगायो भने सुक्खा पनि हुन्छ अरे भन्नुहुँदैछ, छिटै ड्राई हुन्छ होला नि। मास्कहरू चाहिँ लगाएर गर्नुपर्छ यस्तो बेला। यस्तो यस्तै छ साथीहरू। लु चुना सुना छर्किनु हुँदैछ अर्पणको पापाजीले चाहिँ। म चाहिँ उतातिर लागेँ। अहिले चाहिँ 9 बजिसकेको छ साथीहरू। अनि यहाँ तल्लोपट्टि जाऊँ। त्यो तल्लोपट्टि चाहिँ मामुले बेसार रोप्नु भएको छ नि त। अनि जाकु खाइसक्यौ कि मन परेन नि आज? यहाँ पनि अलिकति देखाइराखौँ। हिजो तपाईँहरूलाई मैले हिजोको भिडियोमा देखाएको थिएँ नि त, यहाँ हामीले बाँझोमा यसरी झारू फाल्दैछौँ भनेर। अहिले चाहिँ यस्तो देखेको छ, झार झार जति फालिदिएर दुबोहरू त्यो एक ठाउँमा खाली भएको ठाउँमा चाहिँ ज्याकुले त्यो बिगारेको भनेर मैले भनिसकेँ हिजो पनि होइन। ज्याकुले बिगारेको भन्नाले त्यहाँनिर पार्किङमा राख्दाखेरि कोतारेको क्या, सबै कोतारेर नाङ्गो डाँडा बनाएर राखेको छ। हेरौँ न जाऊँ मामुले के गर्नुहुँदैछ बेसार। यता अलिअलि देखाउँदै देखाउँदै जाऊँ, सट्ट अलिकति यताबाट देखाइदिउँ है घर पनि। यस्तो छ हाम्रो घर। अनि यसरी फुलहरू पनि फुलेको छ। हिजोकोतिरको भिडियोमा त देखाएकै होला, त्यही भएर म सुई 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 हिँड्दैछु। यस्तो यस्तो छ। अनि यतानिर पनि हाम्रो बारी छ अलिकति, यो कुना कुनामा छोडेको। अनि त्यहाँ चाहिँ मामुले बेसार खन्नु हुँदैछ। वा धेरै नै पो छ है क्या बेसार, धेरै नै छ है क्या। यत्तिका ल है ल, मामुले चाहिँ बेसार खन्नु हुँदैछ। हाम्रो बेसार चाहिँ यति हुँदो रहेछ। उतापट्टि पनि छ, उतातिर खनेको, अहिले चाहिँ यो चाहिँ यतापट्टि खनेको हो। बेसार, अर्ग्यानिक बेसार साथीहरू। मामुले फेरि ड्याङ खन्नु हुँदैछ, फेरि झ्याम्पल्लै पो रहेछ त।
यसरी चाहिँ धुतिँदैन, यसरी गफ गफ आउँछ कि।
यो कुना कुनामा पनि हाम्रो कति 2-2.5 फिट जति छोडेको छ क्या साथीहरू, यहाँ के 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 रोप्नु ओर्नु, अनि त्यही भएर यस्तो यस्तो छ हाम्रो जीवनशैली। ल है, अदुवा पनि टन्नै हुन्थ्यो पोहोरतिर त होइन, अब अहिले चाहिँ घर बनाइसकेपछि चाहिँ अब बारी थोरै छ, बारी थोरै छ साथीहरू।
बारी छैन,
सानो छ खेती, सानो छ के पो बारी, सानो छै जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान भन्ने पहिला किसान भन्ने कविता कति कक्षामा पढेको, त्यस्तै सानो छ खेती, सानो छ बारी, सानै छ जहान है हाम्रो चाहिँ। उताबाट हेर्दाखेरि हाम्रो यहाँनिर यस्तो राखेको छौँ, अनि यस्तो माथि माथि माथिसम्म हाम्रो यस्तो देखिन्छ यताबाट हेर्दा। यताबाट म चाहिँ यस्तो देखिन्छु।
बारी जङ्गल भयो। जङ्गल परेन भने फेरि कुखुराले दिँदैन त। यहाँ त
यता त कुखुराले पनि नखाने खालको चाहिँ अब यस्तैहरू मात्रै रोप्ने हो।
त्यही मात्रै रोप्नु फेरि जङ्गल छ।
एउटा बराबर कति जति फल्दो रहेछ हेरौँ त, खप्प खनेर
एउटा
एक डल्ला फल्छ नि।
अनि यत्रो रोपेको।
कति रोपेको?
ए यो पोर्कोमा हो। ए यत्रो फलेको।
ए एउटा बराबर त्यत्रो।
यस यो यति मात्रै, एउटा मात्रै यसरी यो मात्रै रोपेको।
अम्मम्म यस्तो।
ए यो मात्रै।
त्यति रोप्दा त्यति फल्छ। ए
यो सबै यस्तै एउटै मात्रै रोपेको। यसरी फल्छ।
ल यहाँ एउटा खनेको पनि देखाइदिउँ न, कत्रो फलेछ त्यहाँ चाहिँ। ठुलै फलो कि सानै फलो?
ठुलै फलेकै सानो
अब एक दाना मकैदेखि कति घोगा फल्छ, कति दाना फल्छ, त्यस्तै त हो जे पनि होइन। ल है ल, निस्किँदैछ है, निस्किँदैछ, के निस्किँदैछ साथीहरू, लु हेरौँ है त, बेसार निस्किँदैछ नि। ल ल, यसरी पो खन्न पर्छ कि यो चाहिँ माटो नराम्रो भएर?
होइन, यसरी खन्यो भने ढुटिँदैन।
ए ढुटिँदैन। ए ए यसरी पो रहेछ बेसार खन्ने तरिका त। ए नि ल, अम्ममले यस्तो खै यस्तो देखाइदिनु त, यस्तो बोकेर यताबाट यसरी। ओहो अम्मम अम्मम,
ए अझै त्यहाँ पनि एउटाको यस्तो, एउटाको यस्तो।
यस्तो फल्दो रहेछ है साथीहरू, यस्तो गरिदिनु त यस्तो। आम्मामामा बेसार, अर्ग्यानिक बेसार एक टुक्राबाट यत्रो फल्नु भनेको त वाउ।
मल्टी सुली र सुँगुरको मल लगाएको नि,
ए सुली र सुँगुरको मल, सुली र सुँगुरको मल लाउँदाखेरि हेर्नुहोस् त साथीहरू यस्तो फल्दो रहेछ अदुवा।
अलिअलि लाउनुपर्छ, बेसी भने फेरि पुग्छ।
ए अदुवा भनेपछि बेसार। ओके छ त, ल यहाँ राखेँ। अब म जान्छु उतापट्टि फेरि। ल खन्नु है, म गएँ। अब लाग्यो फेरि आफू त, लाग्यो है लाग्यो। यहाँ कहिले कालो पत्रे बन्छ साथीहरू, अनि त्यस पछाडि सुन्दर देखिन्छ झन्। अहिले यस्तो छ। अनि यता पनि हाम्रो यो भइहाल्यो होइन, यताको यो बाटो, अनि यता दुईवटा बाटोले भेटेको छ क्या हाम्रो घर चाहिँ दुईवटा बाटोले। त्यही भएर जे होस् पछि जतिसुकै घना बस्ती भयो भने नि कहिले पनि अँध्यारो चाहिँ हुँदैन, हाम्रो घरमा उज्यालै हुन्छ, हावा पास हुन्छ। यस्तो यस्तो छ। अब सिधै भित्र पस्नु पर्यो। सानो छ खेती, सानो छ बारी, सानै छ जहान। अनि यता सफा गरिसकिहाल्यो होइन, अब यो साइडमा पनि सफा गर्नु छ साथीहरू। यो साइडमा पनि धेरै नै छ, यो साइडमा पनि गोरमेल गर्नुपर्ने। यहाँ हेर्नुहोस् है कति सुन्दर छ यो भिन्का। भिन्का फुल तपाईँहरूले पनि रोप्नु भएको छैन भने रोप्नु है। यो भिन्काले चाहिँ सदाबहार दिन्छ क्या सुन्दरता। हाम्रो गार्डनमा केही फुल छैन भने पनि यसले चाहिँ ओभर दामी सुन्दरता दिन्छ। सदाबहार, नेपाली नाम सदाबहार हो, त्यस्तै सदाबहार क्या फुलिरहन्छ, कम्ता लामो समयसम्म फुल्दैन त। यस्तो छ यो घारी भएको, अब सफा गर्नु परेन त। जरबेरा, केही जरबेराहरू छ यहाँ, जरबेरा फुलहरू यता पनि छ, तर त्यति राम्रो छैन हौ। यहाँ पनि फुलिरहेछ, यस्तो यस्तै छ। यहाँ पनि एउटा भिट्का छ, अनि उता यस्तो छ। यो एरियामा पनि उति नै छ हाम्रो जग्गा, र पल्लो यस्तो पूर्व साइडमा पनि यस्तै छ, धेरै नै छ, तिनतिर नै छ एरिया छोडेको भनौँ न। ओके छ त, म भित्र पस्छु। हेलो, हिजो कस्तो गरिदियो भन्दै त, यस्तो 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 गरिदिएको होइन। ल जाउँछु अहिले चाहिँ, आउँछु उ साराहरूतिर। अहिले चाहिँ साथीहरू बेलुकीको भन्दा पनि बेलुकी त भन्नु पर्यो होला, 4:30 भइसकेको छ। अनि यता जाँदैछौँ हामी चाहिँ। यता चाहिँ के कार्यक्रम हुँदै रहेछ भन्दाखेरि खै त अर्पणहरू, ए यहाँनिर हाम्रो छोराहरूले चाहिँ छिमेकी गोमा बहिनीको बारी खन्न सघाउँदैछ। अर्पणले पनि बारी सारी खन्न सिकाउनु पर्यो नि होइन, त्यही भएर चाहिँ है पठाएको। ल है लु, अहिलेको जवान नजवानहरूले बारी खन्दैछ, हेरौँ फेरि एकअर्काले टाउको खन्छौ है। अक्सा चाहिँ यता उफ्रिँदैछ। लजाए, के गर्नु लजाउँछन् अहिलेकोहरू काम गर्नलाई, काम गर्नु लजाउनु हुँदैन त। अक्सा यता हो तिमी चाहिँ के खन्नेकोमा ए रोप्ने मकै? ए मकै यता रोप्ने अरे गोमा बहिनीले। पहिला अब ज्याक डुलाउने, पहिला मैले यहीँनिर नि एउटा कोदो रोपेको, कोरियादेखि आएर ठक्क गोमाले यहाँ कोदो रोपिराखेको र फलिराखेको रहेछ। त्यतिखेर चाहिँ टक्कसँगले कोदो रोपे, ए कोदो टिपेको भिडियो खिचेको थिएँ। त्यो चाहिँ अलिकति मेरो चलेको थियो स्टार्टिङमा। ल है ल, ओके छ त, लागेको। अब म पनि अब चाहिँ साथीहरू बेलुकाको 4:30 भइसकेको रहेछ। अब म आउन नि अक्सु, आऊ। अब चाहिँ खेल्नु जाउँ त, खेल्नु जाउँ त नि। खोइ सारा, लु जाऊ, लु सारासँग जाऊ। अनि अब चाहिँ के भन्दै थिएँ बिर्सिहालेँ। यस्तै छ। अब चाहिँ म घरतिर फर्केँ साथीहरू। अब म उयो लिन जान्छु फेरि सुँगुरलाई चारो, मतलब कोपीको पात लिन जान्छु। आज शुक्रबार हो, तर यो भिडियो चाहिँ भोलि शनिबार मात्रै आउँछ है त। अब अर्पणले फेरि ज्याकुलाई घुमाउनु लान्छ।
ओके एभ्रिवान, आजको भिडियो यति नै। अब भोलिको भिडियोमा भेट्नेछौँ।